हेलो हेलो साथीहरू, नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा। र साथीहरू आज चाहिँ लक्ष्मी पूजाको दिन हो र हामी चाहिँ अब लक्ष्मी पूज्नको लागि तयारी गर्दैछौँ र अब ढोकामा माला पनि लाउनु पर्ने हुन्छ। त्यसो हुनाले हामी चाहिँ सयपत्री फुल टिप्न जानको लागि रेडी भइराखेका छौँ। ढोको बोकेर म्याडम हिँडिसक्नु भएको छ। अब त्यस पछाडि म पनि पछि पछि लागेर जानुपर्नेछ साथीहरू। एकदम आज लक्ष्मी पूजा हो। लक्ष्मी पूजाको भिडियो आज तपाईँले हेर्न पाउनुहुनेछ साथीहरू। यो चाहिँ बेलुका रिलिज हुनेछ। तपाईँले एकदम यो दिउँसो हामी चाहिँ अब माला उन्नेछौँ होइन। त्यस पछाडि सरसफाइ हामीले लगभग लगभग गरिसकेका छौँ। भाँडाकुँडाहरू माझ्ने कामहरू सबै माझिसकेका छौँ र अब हामी चाहिँ सिर्फ फुल टिप्ने अनि माला उन्ने, त्यस पछाडि बाँकी चाहिँ पूजाको लागि के के तयारी गर्ने भन्दाखेरि सामानहरू चाहिँ क्यान्डलहरूदेखि लिएर होइन, अगरबत्तीहरूदेखि लिएर चाहिने सम्पूर्ण सामानहरू चाहिँ लिनको लागि चाहिँ भाइ चाहिँ बजार गइसकेको अवस्था छ। र अब भाइले सामानहरू ल्याउँछ अनि हामी यहाँ तयारी गर्छौँ। र आज बेलुका चाहिँ लक्ष्मी पूजा छ क्यालेन्डरमा, किनभने आज नै बिहान कुकुर तिहार र बेलुका चाहिँ लक्ष्मी पूजा लेखिएको रहेछ। अनि त्यो हुनाले गर्दाखेरि अब पक्कै पनि ज्योतिषहरूले केही न केही अध्ययन गरेर केही भएर नै आज लक्ष्मी पूजा राखेको हो भन्ने मलाई चाहिँ मेरो चाहिँ ठम्याइ हो। त्यसो हुनाले गर्दाखेरि फेरि म ज्योतिष शास्त्रमा पनि अलिअलि विश्वास राख्ने मान्छे हो होइन। त्यसो हुनाले म हरेक कुरामा थोरै थोरै विश्वास राख्ने नै मान्छे हुँ। आस्तिक के के भन्छ नि त्यसलाई, अलिकति त्यो खालको मान्छे भएको कारणले गर्दा पनि अब किन होइन, अब अरूले भोलि मनाउने लक्ष्मी पूजा भन्ने खालको कुराहरू पनि आइरहेको छ। खैर म चाहिँ के छ भन्दाखेरि अब शास्त्रले बोलेको कुराहरू केही न केही चाहिँ सत्य हुन्छ भन्ने हिसाबमा पनि म चाहिँ अलिकति त्यो कुराहरूलाई विश्वास गर्छु। अनि आफ्नो कर्म गर्नुपर्छ होइन। जस्तै अब गीतामा लेखिएको छ, भागवत गीतामा भन्ने कुरा गरिन्छ, कर्म गर फलको आशा नगर, तर पनि चाहिँ त्यो कुरालाई नै म चाहिँ अलिकति मान्छु भनौँ न होइन। हुन त अब म रूढिवादी परम्परा अथवा यस्तो चाहिँ उमा चाहिँ त्यसलाई विश्वास चाहिँ गर्दिनँ। खैर त्यो कुराहरू जुन शास्त्रका कुराहरू, ज्योतिष पनि एउटा विज्ञान हो, त्यसो हुनाले यो कुराहरूलाई म चाहिँ मान्यता दिन्छु र त्यो अनुसार चल्छु पनि। लाइफमा धेरै कामहरू मैले चाहिँ किनकि त्यो कुराहरूलाई नै अलिकति मध्यनजर राखेर गरिराखेको छु र आजसम्मको दिनमा यसो हेर्दा पनि त्यसले ठिकै ठिकै रिजल्ट दिइराखेको जस्तो लाग्छ। खैर अनि त्यो हुनाले गर्दा पनि म चाहिँ प्रायः जसो के छ होइन, तिथि मिति यताउता के त्यो कुराहरू पनि अलिकति बिलिभ गर्छु। त्यसो हुनाले अब बिलिभ तपाईँहरू गर्नुहुन्न भने पनि ठिक छ, तर मेरो लाइफमा चाहिँ अलिकति त्यो कुराहरू केही न केही पोजिटिभ छ भन्ने लाग्छ। त्यो हुनाले आज क्यालेन्डरमा आजै भएको कारणले मैले पनि आजै मनाउने निर्णय गरे पश्चात चाहिँ म भिडियो सुटमा आइसकेको छु। र कतिपयले चाहिँ धेरै जसोले भोलि पर्सि गर्ने, गाई तिहार पछाडि गर्ने यताउता भन्ने खालको कुराहरू पनि आइरहेको छ। त्यसो हो साथीहरू। खैर अब म चाहिँ मनाउँदैछु। भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेछ साथीहरू, केही न केही कुराहरू एकदमै मोटिभेट हुने कुराहरू हुनेछ यो भिडियोमा, तपाईँहरूले हेर्न पाउनुहुनेछ। र आज हामी अब फुल टिप्नेछौँ, माला उन्नेछौँ, तयारी गर्नेछौँ, ती सम्पूर्ण कुराहरू आजको भिडियोमा तपाईँले हेर्न सक्नुहुनेछ। त्यसो हुनाले भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु है त फुल टिप्ने बारीतिर। ल साथीहरू, अब हाम्रो चाहिँ यहाँनिर टन्नै फुलै फुल छ। अब तपाईँले हेर्न सक्नुहुन्छ यस्तो टन्टलापुर घाम लागिरहेको छ र अब यो कोदो बारीमा एकदमसँगले फुल टिप्ने कार्य चाहिँ हाम्रो यहाँनिर भइराखेका छन् हाम्रा। यस्तो छ आमा यार, क्या दामी दामी फुल है। ओहो ओ गजब गजब गजब। ल तपाईँले हेर्न सक्नुहुन्छ एकदमसँगले। डालै काट्ने हो। ल डालै काट्दाखेरि होइन, अब फुलै टिप्दा फुल टिप्दा अलिक ढिलो हुन्छ है।
यो चाहिँ कहाँ जाने बाटो हो?
कहाँ त्यो खोइ कताबाट हिँडेर
यो छ माडिएछ त नि कोदो त।
हो, त्यही त, त्यस्तो भयो त हौ यार। ल फुल त फुलै फुल छ यार, तलतिर पनि, यो तलतिर पनि टन्नै फुल छ। आमामामामा ल यस्तो दामी छ, तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू।
के भएर माडिएछ कोदो? यो कोदो
र त यो कता हिँडेको यो यहाँ है मान्छेहरू यसरी, यो कुकुर हो कि के हो है?
ए यहाँ बोडी रहेछ अनि कुकुर होइन मान्छे हो।
ए ल हेर्न सक्नुहुन्छ साथीहरू, बोडी पनि यहाँनिर चाहिँ छ, सुन्तला छ। अब आजको दिनमा एकदम बबाल चाहिँ मौसम पनि तपाईँले हेर्न सक्नुहुन्छ। काँक्रा कुहिसक्यो, सबै काँक्रा कुहेछ यार यो माथिको। ल अम्बक, ओ my God, अम्बकजी कस्तो मजाले अम्बक पाएको आमामा यार, पुरै अम्बक।
आहा टिपेर एउटा त खाइदिनु पर्यो।
ल ओ हो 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 हो।
के मजाले पाकेको खाने?
खै एउटा आया ल इस यहाँ पनि रहेछ। यस्तो दामी अम्बक पाकिरहेछ है ल।
चक्लेट खाएर आएको के? चक्लेट खाएर आएको मिठो भयो।
ओ यहाँ सिस्नो थियो के हो? के रे चिरिक्क चिलो त। ल साथीहरू यस्तो घाम लागिरहेको छ।
भनेपछि तिमी किन भागेको
कहाँ
माथिबाट
कहाँ हो? कहिले भयो?
कोठाबाट?
गाडी पाएन अरे आज। बितुर आज बिहानै आउने भन्दाखेरि क्यान्सल भयो अरे, कन्ट्याक्ट गरिदिनु भन्दैछ नि। ल
आमा कता जानुभएको त? म त नसोधी
हाँ
आमा कता जानुभयो?
सुत्नु भयो होला नि। बबाल।
यता एउटा झर्दा नि हुनेछ यहाँ पुग्यो।
आँच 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 फुल त
हाम्रो नि एभोकाडो फल्छ होला अब है,
है बाबा हट फुलबारी। ल टिप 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 ल ताप कम बढ्यो, जलसला फुट्यो, लारा लारा ला रे।
होइन? नै मिलेगा।
के भयो त?
पुरो बढी जल सलो फुटो त्यसको मुखबाट गाली त्यसको गाला सालो फुटो
माकुरी राई माकुरी राई यस यस भयो।
जुत्ता जस्तै मी भर्सेस मी भन्दा तल सलो खुली कता जानु अब?
अब तल यहाँ जान सक्छौ?
लुगा चाहिँ ढुक्क हो, झन् त सक्छु।
हट हो बाबा हट। त्यहाँ पनि टन्नै रहेछ है फुल त है। ल चोया काटेर यहाँ पुरा फेरि यस्तो बनाइरहेको छ।
हेर न यहाँ
राइट
सुन्तलामा
राम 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 राम, यो कस्तो नझारेको गाँठ्यो, खतम भइगयो नि यो त।
यो त झन् यी दुईटा फलेछ।
ल आमामा सबै खतम, सुन्तला त हेर खतम भने जस्तो भइगयो नि। आमा फुलै मलाई त कति रहेछ रहेछ नि, तर खोइ डाला टिप्यो कि यो डालाले पार लाग्दैन हो, फुलै टिप्नु है। डाला काटेपछि अनि त्यो अब मसिनो पनि सबै बिग्रियो नि त होइन।
अनि फुल टिप्नु हो त्यसो भने म त झन् सजिलो।
अँ फुल टिप्नु उन्नुलाई पनि सजिलो। आमा
घाम चाहिँ आँखामै परेर पो मरेँ त म त।
हो। ल साथीहरू अब हामी चाहिँ लगभग लगभग फुल टिपिसक्न सक्न सक्न आँटिराखेको अवस्था छ। यस्तो यस्तो ठुङ्गा छ होइन, सोलिड। ल साथीहरू फुल लगभग लगभग टिपिसक्यो। अब चाहिँ नि माला गाँस्ने कार्य गर्नुपर्ने भयो। हैट हो माला कैँची त्यहाँ छ ट्याक्कसँगले। होइन खनाउ न फुल त
यहाँ माथि राख्नु किन हुँदैन राख्नु
होइन, अनि अहिले गर्नैपर्छ, खनाउनु पर्दैन त।
के भुइँमा पर्दैन, यहाँ राख्ने क्या यहाँ
ल ल फुल चाहिँ यति भयो साथीहरू, हेर्न सक्नुहुन्छ ट्याक्क।
म्याडमजीले चाहिँ नि माला बुनिरहेको अवस्था हो होइन।
कस्तो छ है ल बाई बाई।
ल झरो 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 झरो, ल सेट, एकदम फ्रेस छ हौ फुल चाहिँ, आम्मा बवाल छ यार। ओहो ल माला उन्ने कार्य भइरहेछ। अब चाहिँ चट्ट उनेर लगाइन्छ ढोकामा होइन त।
यस
ल साथीहरू, माला लगभग लगभग तयारी भइसकेको अवस्था छ। आमा दामी भएछ है।
तर यति त भयो, थोरै भयो।
हो कहाँदेखि लाउने त?
यहाँदेखि
यहाँदेखि धेरै नझुन्ड्याउने, अलिअलि झुन्ड्याउन भइहाल्छ।
फुलै छैन यसपालि के
तिमी लाउँदै लाउँदै आऊ न, म त्यसो गर्छु।
त्यतिखेर के लाउनु भने
ए अँ ल माला लाउने कार्य हुँदैछ। एकैछिनमा मर्कीले भेटो। आमा यार, अब तातो पानी एक खाइदिनु पऱ्यो, त्यस पछाडि अलिक ठिक हुन्छ क्या। ल ग्यास चुल्हा पनि बिग्रिगयो
आफू बस्छ हो।
सर, केही तताउनु पनि गाह्रो हुने भयो। माला नपुग्ने भयो त नि।
फुलै नफुल्नु जस्तो छ। यति त सकियो।
ल साथीहरू, चट्टसँगले चाहिँ नि माला लाएर घर सजाइयो है त। अब आज लक्ष्मी पूजाको दिन हो अनि एकदम गाउँमा घरका साम्पाङकै स्टाइल फुल किन्ने होइन, फुल रोपेर मारेर चाहिँ माला उन्ने भन्ने सिद्धान्तलाई आत्मसात गरेर चाहिँ चट्ट सजाइएको छ साथीहरू। र अब मौसम नै अब तिहारको मौसम बबाल छ, तपाईँले हेर्न सक्नुहुन्छ यस्तो दामी देखिएको छ कि। ल यहाँ जुत्ता पनि हिजो मैले चट्ट भोजपुरबाट आएर जुत्ता धोएर सुकाएको छु। जुत्ता मजाले सुक्यो यार, आज दिनभरि घाम लाग्यो है, चट्ट सुकाएको छ। तर ओहो यहाँ चाहिँ अलिकति राम्रो गएन छ नि त यार, यो बाइकको त्यो ले गर्दाखेरि एकदम गियर चेन्ज गर्ने गर्दाखेरि चाहिँ ल यस्तो छ। ल हेर्न सक्नुहुन्छ है मित्रहरू। ल मित्रहरू, अब बत्ती पनि आइपुगेको छ टक्क। यहाँनिर पोर्ट पनि छ, लाइन पोर्ट होइन यो यहाँनिर छ। अब टक्क यहाँबाट चाहिँ बत्ती म सेट गर्नेछु र बेलुका कस्तो झिलिमिली देखिनेछ म तपाईँलाई देखाउने छु है मित्रहरू। आज बत्ती सेट गर्छु किनभने यो बत्ती धेरै पुरानो हो, यो पुरानो बत्तीहरू हो सबै। यो मल्टिप्लग हो होइन, यो मल्टिप्लग पनि बिग्रिएको छ यार, कुन चाहिँ चाहिँ अलिकति काम दिन्छ, त्यही अनुसार चलाउने कुरो हो। र अब ए बत्ती झिलिमिली बत्ती आइसकेको अवस्था छ। यो सबै पोहोरको बत्ती हो, यो छ, ए यो छ होइन, यो पनि छ। यो पुरानो बत्तीहरू एकदम निकै साल। ओहो यहीँ रहेछ नि त सबै काम गर्ने टुल्सहरू। अनि यो पनि झिलझिले बत्ती पनि छ। ट्याक्क सबै बत्तीहरू जडान गरेपछि कस्तो देखिनेछ म तपाईँलाई देखाउने छु साथीहरू बेलुकाको, किनभने बेलुका चाहिँ एकदम मजाले देखिन्छ। प्लस अब यहाँनिर बत्तीहरू जोडिसकेको छ सबै कुरा। ल साथीहरू, बत्ती चाहिँ फिट गरिसकेको अवस्था छ है, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। रुखमा पनि फिट गरेको छ। अब बेलुका कस्तो बल्छ भन्ने कुरो म तपाईँलाई देखाउने छु। र यहाँ चाहिँ मैले बत्तीहरू सेट गरिसकेको छु है त। ल अब आइपुग्यो है, पूजाको लागि सामान पनि आयो होइन। यसलाई यो खोल्नु त होला होइन। ए मैनबत्ती सानो खालको आयो। खै आमाको फोन हो। ल कोक किनेको ग्लास पनि आयो। राइट, ल त ल खोइ त ठुलो खालको चाहिँ छैन है ऊ क्यान्डल। ल है मित्रहरू, सामान आइपुग्यो है। ल कोक आयो, कोकको गिलास आयो, दुईटा राखिहाल। यो त सानो सानो रहेछ
त्यही त ठिक हुन्छ क्या।
हो, ठुलो चाहिँ अहिले ल्याएन क्या हो? ए ठुलो पनि रहेछ। ल ठुलो, ए ल त्यो माल आयो, पानी यो तेल राख, तेल यहीँ होस् है।
बाहिर चाहिँ सानो
ल ठिक छ, सब ठिक छ।
पल्लोपट्टि।
ल यति चिज आयो साथीहरू, अब पूजाको लागि भनेको यो भइहाल्यो। त्यो होइन हौ त्यहाँ दिएकोमा। ओइ अबिर ल्याइनास् त खान्छ अनि छ। ल ल ल फिट गरिसकिएको छ, कस्तो देखिन्छ म तपाईँलाई यहाँनिर देखाउने छु। एकदम गजब। खै त हेर्न सक्नुहुन्छ साथीहरू, बत्ती यस्तो देखेको छ है आजको दिनमा। सट्ट तपाईँले हेर्न सक्नुहुन्छ बत्ती छ। अब अहिले अलि दिउँसो दिउँसो भएको कारणले त्यति राम्रो देखिएको छैन, अहिले राति कस्तो देखिन्छ म त्यो पनि देखाउने छु मित्रहरूलाई। र यहाँ माथि रुखमा पनि हाल्दैछु है मैले, यो फुलको झाङमा पनि हालिदिएको छु, यता घरतिर टोटल्ली हालिदिएको छु बत्ती। अब आज रमाइलो हुनेछ। अब खै दिउँसो भैलो त आज आउँदैन होला सायद, तर अब आइहाल्यो भने पनि ठिक छ। अब लक्ष्मी पूजा गर्ने हो अब एकछिनबाट खानासाना खाएर चट्ट। ल है साथीहरू, यस्तो छ, हेर्दै गर्नु होला कस्तो लाग्छ हाम्रो लक्ष्मी पूजा, हाम्रो चाहिँ कस्तो लाग्छ त्यो कमेन्ट गर्नु होला है तपाईँहरूले। है ल झिलिमिली भयो हो, झिलिमिली। ल साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ बत्तीको झिलिमिली यस्तो दामी देखिया छ। चट्टसँगले अब लक्ष्मी पूजा गर्ने तयारीमा छौँ। यत्रो बत्ती बाल्दा पनि कस्तो यस्तो अँधेरो देखिएको आम्मामा। ल ल मित्रहरू, झिलिमिली भइरहेको छ बत्तीको, तर आज अलिकति किन यस्तो भइरहेछ तपाईँले हेर्न सक्नुहुन्छ है साथीहरू। अब हामी चाहिँ लक्ष्मी पूजाको तयारीमा छौँ, लगभग लगभग तयारी अन्तिम चरणमा पुगिसकेको अवस्था छ र रङ्गेली बनाइराखेको अवस्था पनि छ तल्लो घरतिर। म चाहिँ रङ्गेली बनाउँदिनँ, डाइरेक्ट सिधा पूजा गर्ने हो, झ्याप्पै लक्ष्मी कमाउने हो। ए तल्लो घरमा चाहिँ रङ्गेली बनाइराखेको अवस्था छ। ए रङ्गेली नबनाऊ ल। समुदाय लेभल ठिक छ नि? ल ल साथीहरू, पूजाको लगभग रेडी भइसकेको अवस्था छ।
बत्तीहरू बाल्न ल्याएर यहीँ ल्याएको छु।
अब बत्ती बाल्ने कामहरू हुन्छ त्यस पछाडि चाहिँ। तर अब हाम्रो लक्ष्मी पूजा भन्नाले त्यस्तो ठुलो हुँदैन, यसो सामान्य एउटा यो सिकेदो माथि छ रुममा।
खै सिन्की मान्छे होइन?
हामी चाहिँ एउटा सिम्बोलिक मात्रै पूजा गर्छौँ लक्ष्मी पूजा। र चाहिँ अब त्यही हो, पूजा गरेर मात्रै सबै कुराहरू हुँदैन, त्यही पनि एउटा चाहिँ आस्था पनि हुन्छ। त्यो हिसाबले भव्य ठुलो पूजा गर्दैमा सबै कुराहरू हुन्छ भन्ने होइन, चट्ट एउटा गर्ने हो, मेहनत नगरिकन हुँदैन। लक्ष्मी पूजा गर्ने, मेहनत गर्ने, पैसा कमाउने। हेर्नुहोस् है साथीहरू। ल है हो, यहाँ चाहिँ तयारीमा छौँ है हामी। अब लगभग हाम्रो तयारी अन्तिम अन्तिम चरणमा पुगेको छ भयो होइन। मैले पैसा त्यहाँ झोलामा हेर त, पैसो झोलामा हेर, त्यहाँ मैले अलिक पैसो ल्याएको छु होइन।
है त्यस्तो
यहाँ यहाँ
कहाँनिर छ? कुन गोजीमा?
त्यहाँ हेर न कुन चाहिँमा छ, लास्टकोमा हुनसक्छ, लास्टकोमा होइन सेकेन्ड लास्टकोमा हुनसक्छ। यस्तो छ यो मित्रहरू,
सेकेन्ड लास्टको कुन चाहिँ गोजीमा? यहाँ
तल हुनसक्छ के, तल तल छ, त्यहाँ छ कि छोड्यो? ए ल है, ल मालपानी पैसाको मालपानी यस्तो छ।
राख्ने चाहिँ
आमा सबै यो चाहिँ मेरो एकदम खजाना हो है, पहिलेदेखिको खजाना हो साथीहरू। यो चाहिँ यसो छ पैसो, पैसो छ है, चान्सुन पैसो। यो चाहिँ एकदम जमानादेखिको राखेको पैसो हो। पूजा गर्नको लागि चाहिँ त्यसो हो। यसलाई यसो गरौँ, स्थान समय होइन,
नयाँ नयाँ छ त आमामा, कहिले ल्याएको यो?
यो मेरो अहिलेदेखि हो त। ल कस्तो थाहा छैन यार। ल यहाँ त हुन्छ होला,
केमा लाउनु? अब काँटोमा चाहिँ राख्नु क्या हो?
त्यसो गर्दा हुन्छ।
त्यो अडिन्छ काँटोमै?
खोइ खोइ च्याट्ट चाहिँ
ए यो त
पैसाहरू मिलाउनु पर्यो। हजुर ल तपाईँले देख्न सक्नुहुन्छ।
5 राख्नु पर्ने छ छैन।
ल ल
भाँडाहरू त नलेखान हुन्छ यसै
अरू किन
भाँडा के चुङ्ने भाँडा माथि मुनि त कहाँ हुन्छ।
गरेपछि।
ल ल
यस्तो कलरको पो रहेछ त यो त।
यो निकाल्दा ऊ भाइको
कतिवटा लाउने एउटामा?
एउटामा चाहिँ त्यो पुरै राख्न मिलाएर वरिपरि।
खोइ मैनबत्ती।
मैनबत्ती उता छ, एउटा दुइटामा पुरै हाल्न। त्यसरी गर्न, त्यसरी होइन क्या, ट्याक्क मिला न यसरी। ल झिलिमिली झिल्ला भयो, बत्ती त्यहाँ बाल्ने कामहरू भयो। लाइटर छ अर्को? ए ल यहाँ नि बत्ती त्यसलाई अलि त्यहाँ अर्को होइन होचो राख्न हाल्छ, त्यो भएर हावाले हान्दैन नि त होइन कि। ल एकदम बत्ती बाल्ने तयारी पुगेर पनि बत्ती चाहिँ नि झलमल्ल भइराखेको छ। म चाहिँ आज यहाँ क्यामेराम्यान भइराखेको छु। ल यस्तो होचो पनि सल्का न केटा। छैन भर्खर छ सुरु। तिमीहरूको भयो? ए ल ल ल
राखौँ है।
छेउछेउमा साइड साइडमा। तेरा मुटु पड्कान, म यहाँ थामिहाल्छु नि। डङ्ग हान्दा कान्छ। ए ल ल ल।
तिमी पो कस्तो छौ त?
कहाँ म उस्तो हो त हौ? पड्का कान्छ, पड्का छ भने हान्दै अझै।
हल्लियो।
म त साँच्चै गएँ हौ।
अभिनय त्यो ढुङ्गामा त यो फुलले पनि पर्छिन। ठुलो ढुङ्गामा त
ल अब बाहिरदेखि थाल्ने हो।
माला लाउँथ्यौ।
यति हो पैसाको
दुई ठाउँमा
ल
कता
ठुलो ढुङ्गामा
यो
पड्का खान्छ, पड्का एउटा हान्दै ड्याङ्गै। आमालाई हान्दैन एउटा।
झन्डै मऱ्यो हौ।
ल
यता सक्ने काम गरौँ न पहिला, नहोस् त भयो।
अब भयो कि अब ढुङ्गा पुजिस्,
अब एकछिन त्यो धुप चाहिँ बाल्दै छिर्नु कि एउटा बाल्नु
अब भित्र पूजा गरेर बाल्नुपर्छ। ल कि यहाँ बालेर भित्र जाने हो।
आज त
ल त्यो पूजा गर अब।
ए अगरबत्ती बाल बाहिर। भल भयो सक्यो त्यो।
यो त यो अगरबत्ती पनि सल्लाइदियो।
ल अब त्यहाँ
अबेर अबेरले
होइन, पहिला सल्काउने होला नि त यो होइन?
हुन्छ।
खै त आमा,
बाहिर हुनुहुन्छ।
आमाले गर्नु कि गर्ने?
दुनामा राखिदिएछु रङ।
ए दुनामा रहन्छ।
त्यो दुनाको रङले आमको रङले बाटो हुन्छ पातोमा
अलिक यहाँ बत्ती पुगेन नि त यो।
पैसा दिइहाल्यो पर पर
होला।
माथिमा।
बाटो पनि छ एक ठाउँमा त्यो क्षेत्र सबैतिर पातीमा
ल यस्तो होइन त, यस्तो होला।
भएको धन्य धन्य लक्ष्मी यहाँ भित्र भनेर
गणेश गणेश
ए
लक्ष्मीले बासो गरून्
त्यहीँको खातामा भित्र यहाँमा भित्र
पातीमा थाल हुँदै
ल यति हो।
आमा खोलामा सबै सकिस्
ल के हो यति?
धुप यसरी घुमाउनु पर्दैन
ए ल
बाइक
होइन नि,
गणेश गणेश यति त के गर्ने हो
पातीमा
त्यो सुरुमा गर्नुपर्छ ल केटा, उल्टो गर यसले।
पहिले त्यो
ल
सिद्धियो, कुरो सकियो।
यस्तो हो। अच्छा गणेश सरस्वती, त्यस पछाडि त्यो चाहिँ यतिखेर हो, ठिक छ, यस विधि हो। ल है त, ल खै यहाँ आइज कान्छा, ले यहाँ आइज,
सयको थुप्रै थियो होला नि त, एउटै मात्र टिपेर ल्याउनु भयो।
ल यहाँ आइज।
500 अघि झिकी गएको यति नै। ए
ल केटा एकदम पैसा कमाउने हो, मलाई एकदम गैँडा दिइहाल्छु यहाँ हो, हातैमा ढोक, हातैमा ढोक, ल
यहीँबाट स्वाट्ट झिक्दा नि हुने। ले ढोक्नु आइज खुट्टामा। ले बाबु आमाले खै
यता
म एकछिन
अब पैसा त फेरि लिइहाल्थेँ नि, देख्यो ढोकाएर पनि लिइहाल्थेँ नि पैसा त।
अनि फेरि भेट्दैन है।
मलाई लगाइदिने, मैले ल्याएको पैसा मलाई नै दिने हो क्या हो?
ल
सयले अलिकति खल्लोपना आयो,
लु नमस्कार।
लु अब आमाको पालि।
अब म त टेका लाग्दैन हुँदैन।
ऊ त फुलसँग दिनु नि एउटा, त्यहाँ दसैँ।
खल्लो हो दक्षिणाले खल्लो गरायो,
ल ए आमाले
चित्त बुद्ध आएन दक्षिणा। 500 आएको चाहिँ के हुन्थ्यो,
ल
यो एक त कहाँ छ दुई पो।
दसैँमा पनि डुबियो, तिहारमा पनि डुबियो। ल ल
ओइ।
डुबियो डुबियो।
ल साथीहरू, हामीले चाहिँ लक्ष्मी पूजा गरिसकेका छौँ र एकदम रमाइलो भयो र तपाईँहरूले पनि लक्ष्मी पूजा गर्नुभयो होला। सबैजनालाई लक्ष्मीले बास गरून् सबैकोमा होइन। हाम्रो पनि लक्ष्मी पूजा सकिएको छ, एकदम रमाइलो भयो। र आजको दिनमा के के गरियो सम्पूर्ण कुराहरू भिडियोमा तपाईँले हेरिसक्नु भएको छ। कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आगामी दिनमा अरू भिडियोको साथमा उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।